Hi guys, good afternoon. अहिले चाहिँ कति बजेको छ भने 5 बजेको छ है ठ्याक्कै होइन। म तपाईँहरूलाई किन भन्नु भने के भन्छु भने आज चाहिँ एउटा मिठो भ्लग बनाउनु पऱ्यो भनेको। Welcome to the my life today. I'm fit and fine. अनि हजुरहरूको चाहिँ के छ नयाँ नौलो? तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ कि बेसन्चै हुनुहुन्छ? आज मेरो चाहिँ आज खुसीको खबर है के छ भने फाइनली मेरो चाहिँ आज सोल्टिनी दिदीको बिहे हो है। अब मैले चाहिँ के कुरा सोचेर के कुराहरू प्रोभाइड गर्छु दिदीलाई या त सरप्राइज दिन्छु भनेको थिएँ है, त्यो चिज दिनु पाइनँ किनकि आज त्यो चाहिँ मेरो चाहिँ के भयो भने मिसअन्डरस्ट्यान्डिङ पनि होइन, मिसअन्डरस्ट्यान्डिङ हो पनि अब होइन पनि। तपाईँहरूको सोचमा के लाग्छ होइन, किन भन्दा मेरो स्यालेरी आउनुमा ढिलो भयो, त्यही भएर चाहिँ। किनभने म अहिले धेरैमा धेरै थोरैमा थोरै स्याड चाहिँ छु, तर त्यही पनि आज केही कुराहरूमा मम्मीहरूले उताबाट प्रोसेस गरिदिनु, मम्मीहरूले उताबाट प्रोभाइड गरिसक्नु भएको छ, तर के प्रोभाइड गर्छ त्यो चाहिँ मलाई थाहा नै छैन, किनकि मैले घरतिर फोनै गरेको छैन है। त्यही भएर केही कुराहरूमा अब त्यस्तै हो यस्तै हो भनेर के भन्नु होइन, तपाईँहरूलाई अब यो कुराहरू सुनाएर पनि काम छैन, किनकि अझै मेरो अब त्यत्तिकै मैले चाहिँ जस्ट मजाकमा बनाएको भिडियो हो है। अनि तपाईँहरूले चाहिँ अब किनभने विजय भाइ कहाँ छ, विजय भाइ कहाँ छ, विजय भाइ कहाँ छ भनेर नसोध्नु होला, किनकि म कहाँ छु भनेर होइन। केही समय पछाडि ब्याक हुँदैछु, तर टाइम लाग्छ, ब्याक पनि हुनसक्छ या एज अ ब्याक पनि हुन सक्दैन, किनकि मलाई घर जानुमा मतलबै छैन नि, त्यही भएर हो। एज अब सबैजनाले सम्झिनु भएकोमा, एज अ कसैले हेर्नु खोज्नु भएकोमा मेरो युट्युब च्यानलमा हेर्नु होला। एज अ मेरो नाम चाहिँ विजय कुमार घले मगर छ। एज अ तपाईँहरूलाई अब विजय भाइको आइडी चाहिँ के हो, विजय भाइको आइडी चाहिँ के हो भनेर नसोधिदिनु होला, किनकि विजय भाइको आइडी चाहिँ अब पहिले घरमा त अब विजय भाइ मात्रै भन्थ्यो नि त, विजय भाइ, विजय भाइ, विजय भाइ, किन भन्दा मेरो रियालिटी नामै अब घरकोलाई मात्रै थाहा छ, रियालिटी नाम के हो भनेर थाहा छैन। त्यही भएर चाहिँ मैले किनभने विजय कुमार घले मगर छ है मेरो रियल नेम चाहिँ। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने सब्सक्राइब गरिदिनु होला। अनि जस्ट थोरै बुढो भइएको छ, अब अहिले त ठ्याक्कै 31 पुग्यो उमेर चाहिँ है। तपाईँहरूलाई के भन्नु, अब फाइनली त्यही नै छ, खुसी लाग्छ। माया भन्ने चिज भनेको यस्तै हो उस्तै हो, अब सम्झना भनेको सबैजनाको आइ नै हाल्छ, त्यही हो, सम्झिनु पर्ला, माया भनेको सबै त्यही नै हो। त्यही नै भन्छु म त, अरू के भन्नु छ र होइन। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने इभन तपाईँहरूसँग केही कुराको आइडिया छैन भने चाहिँ मसँग इन्फर्म गरेर मसँग चाहिँ किन भन्दा नि आइडिया लिँदा हुन्छ है। किन भन्दा नि तपाईँहरूलाई यस्ता खालको चिजहरू बनाउनु छ भने, यस्ता खालको चिजमा निक्लिनु मन छ भने, यस्ता खालको चिजमा चाहिँ किन भन्दा नि यस्ता खालको चिजमा तपाईँहरूलाई निक्लिएर फिल्डमा निक्लिएर पैसा कमाउनु मन छ भने चाहिँ एज अ तपाईँको लागि धेरै सपोर्टिङ भनेको चाहिँ गुगल छ है। गुगलमा एज अ सर्च गरेर जे कुरा पनि गुगलमा भेटिन्छ होइन। गुगलमा युट्युबमा तपाईँहरूले सर्च गरेर भेट्न सक्नुहुन्छ। तपाईँहरूले एज अ तपाईँहरूलाई युट्युब च्यानल बनाउनु छ भने, एज अ त्यो कुराहरूमा इन्ट्रेस्ट छ भने, केही कुरामा चाहना इच्छा तपाईँहरूको छ भने चाहिँ के भन्छु भने सकेसमेत युट्युबमै सर्च गरेर पनि हुन्छ, या गुगलमा सर्च गर्दा हुन्छ। किनकि तपाईँहरूलाई मेन कुरा चाहिने भनेको चाहिँ एउटा ल्यापटप हो। अनि त्यसपछि तपाईँले आफ्नो जिमेल आइडी साइडी बनाइसकेपछि तपाईँले भेरिफाई गर्ने हो। भेरिफाई गर्नुलाई टाइम लाग्छ। भेरिफाई गरिसकेपछि तपाईँको प्रोसेस हुन्छ। केही समय पछाडि राइट एन्ड रङ चुजमा आफै अटोमेटिक हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यसपछि तपाईँहरूले त्यो गर्ने हो है। अब त्यति नै हो, म चाहिँ त्यही नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ अर्को कुरा चाहिँ के भन्छु भने एउटै मात्रै चिजले पैसा कहिले पनि कमिँदैन है, किन पैसा कमिन्छ तर समय लाग्छ है। त्यही भएर तपाईँहरूले आउट अफ नलेज अरू नै केही कुराहरू सोचेर गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ या त युट्युब अनि या त टिकटक। अनि अब तपाईँहरूलाई त्योभन्दा अझ माइन्ड लगाएर गर्ने हो भने चाहिँ तपाईँहरूलाई इन्भेस्टर भएर है, यो कस्तो हुन्छ भने फाइनेन्सियली फाइनेन्स अनि फाइनेन्स उसले गर्ने हो क्या, इन्भेस्ट गर्ने। अनि एज अ अब रुममा इन्भेस्ट गर्ने पैसाहरू अनि एज अ त्यो रुमहरूमा अपार्टहरूमा किनेर गर्न सक्नुहुन्छ। अब मैले चाहिँ किन भन्दा नि एज अ केही समय पछाडि चाहिँ अब म चाहिँ किन 24 आवर्स केही समय पछाडि चाहिँ घर जान खोजिरहेको छु। अनि त्यो पनि हेर्छु, अब घर जान सबै पाइयो, अब घर जानु पनि मन त छैन, तर त्यही पनि इभन केही समयको कारणले गर्दाखेरि जान खोजेको। अब तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ यो भिडियो होइन, like and share and comment गरिदिनु होला। अनि आज सबैजना साथीभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने फरवर्ड गरिदिनु होला आफ्नो साथीहरूलाई होइन।
केही कुराहरू समयमा तपाईँहरूलाई प्रोभाइड नगर्न सके पनि म किन भन्दा नि एज अ 24 आवर्स म नेपाल ब्याक हुन सक्दिनँ। नेपाल ब्याक भइसक्यो भने पनि तपाईँहरूको म घर घरमा पछि एज अ प्रोभाइड गर्नेछु है। अहिलेको लागि चाहिँ प्लिज मलाई सपोर्ट गरिदिनु होला मनैदेखिको। त्यही हो, मलाई पनि केही कुराहरू आउनु थालिसकेपछि एज अ मैले प्रोभाइड गर्ने हो। तपाईँहरूलाई अब खाली हात त राख्नु मन लाग्दैन, किन भन्दा तपाईँहरूले पनि अब सङ्घर्ष त मेरो लागि नै भनेर गरिदिनु भएको हुनुहुन्छ होइन। म चाहिँ कस्तो भन्दा नि एज अ म चाहिँ किन भन्दा नि म चाहिँ सेल्फिस छैन है। किन भन्दा नि मेरो मन मेरो ध्यान चाहिँ कस्तो भन्दा नि कसैले केही कुराहरूमा हेल्पिङ इच अदर माग्छ भने त्यो कुरालाई चाहिँ मैले चाहिँ किनभने कम्प्लिटै गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो खालको कम्प्लिट कसैले पनि गर्दैन। कम्प्लिट गरेर चाहिँ आज त्यही नै हो, कम्प्लिट गर्ने कोसिस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मान्छेको रियालिटीमा साथ दियो भने मान्छे नै त्यही मान्छे नै राम्रो हुन्छ भन्छ नि। हो, त्यस्तो खालको सोचेर हिँड्ने खालको मान्छे हो म। अहिले मेरो सेल्फिसको लागि मात्रै सोचेर हिँड्ने पनि होइन होइन। तपाईँहरूलाई के लाग्छ कसो लाग्छ तपाईँहरूको विचार, तपाईँहरूको सोच होइन। मान्छेको सोच फरक फरक हुन्छ, तर कस्तो भन्दा नि मान्छेले मान्छेलाई चिन्ने कोसिस गरौँ है। मान्छेले मान्छेलाई उसको एकार्थ, उसको मनमा के चलिरहेछ, उसको मनले के खोजिरहेको छ, उसलाई केमा कमी भइरहेछ, त्यो कुराहरूमा बुझ्ने कोसिस गर्नुपर्छ क्या। अझ अब त्यो यताउता न्याय गरेर काम छैन कि। त्यही हो, यो चाहिँ मेरो सानो यो मिठो भ्लग हो। तपाईँहरूलाई अब के लाग्छ कसो लाग्छ तपाईँहरूको विचार। एज अब तपाईँहरूलाई मैले प्रोभाइड गर्ने भनेको अहिले नै चाहिँ होइन, आज केही समय पछाडि चाहिँ मैले प्रोभाइड गर्छु। जब मलाई पनि मेरो हातमा परोस् त्यसपछि मैले प्रोभाइड गर्ने हो। टाइम लाग्छ, तर युट्युबले टाइम लिन्छ, नलिने होइन, सबै कुरा पुरा गर्नुपर्ने हुन्छ, त्यसमा टाइम लाग्छ, नलाग्ने होइन। तर एज अ मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, तर यो मेरो चाहिँ कस्तो भन्दा नि इभन मैले चाहिँ मेरो लागि नै हो भनेर मैले चाहिँ बनाएको होइन। किन भन्दा नि मैले एज अ 1 लाख भ्युज ए 1 लाख ऊ पुऱ्यायो, सब्सक्राइब पुऱ्यायो भने चाहिँ के हुन्छ भने, त्योभन्दा बेसी पुऱ्यायो भने चाहिँ के हुन्छ भने यो चाहिँ मैले मेरो फ्यामिलीको लागि छुट्टै मैले मेरो आइडी बनाइदिएको हो कि। किन भन्दा नि भोलिको दिन एज अ म इभन अगाडि नै तलमाथि भयो भने पनि मेरो आइडीले चाहिँ मेरो फ्यामिलीलाई सकेसमेत केही कुरा होस् भनेर मैले बनाएको हो होइन। मैले यो मजाकमा पनि बनाएको हो, मैले एउटा रियालिटीमा मजा गर्नुलाई बनाएको हो। तर त्यत्तिकै वैसे बनाउँदाखेरि चाहिँ मैले चाहिँ किन यसमा चाहिँ म इन्ट्रेस्ट गर्छु भनेर चाहिँ गर्दाखेरि चाहिँ एज अहिले चाहिँ म चाहिँ किन भन्दा सिङ्गल पर्सनमै छु है। As I am not a married, म चाहिँ किन भन्दा सिङ्गल पर्सनमै छु, किनकि मलाई धेरैजनाले फ्रड गरेको कारणले गर्दाखेरि, धेरैजनाले धोका दिनुको कारणले चाहिँ किन भन्दा नि मैले चाहिँ किन भन्दा नि no entry my life anyone भन्छ नि, त्यही भएर चाहिँ हो। मैले चाहिँ किन भन्दा हरेकजनासँग ठोक्कर खाएर, हरेकजनासँग बाहुन ठोक्कर यताउता भन्छ नि, त्यही नै हो होइन। मैले खाएको भनेको धेरै कुराहरूमा ठोक्कर खाएर हिँडेको छु होइन। त्यही भएर चाहिँ मैले चाहिँ किन भन्दा भने अब आफूले आफूलाई माया गर्नु सिकौँ के, आफूले आफूलाई माया गर्नु सिकौँ, त्यही भएर चाहिँ हो त्यस्तो कुराहरू भएको है। अनि अर्को चाहिँ के भन्छु भने मान्छेलाई मान्छेले चिन्ने कोसिस गरौँ है। मान्छेलाई मान्छेले डोमिनेसन गरेर काम छैन, किनकि अहिलेको जेनेरेसन भनेको धेरै माथिको जेनेरेसन हो। त्यो पहिलेको हाम्रो बाबुआमाको पालोको जस्तो जेनेरेसन होइन, किनकि अहिले भनेको 2026को जेनेरेसन हो। सकेसम्म तपाईँहरू पनि सक्नुहुन्छ भने फिल्डमा निक्लेर देखाउने कोसिस गर्नु, अझ आफ्नो कन्टेन्ट बनाउने स्टार्ट गर्नु। तर मैले चाहिँ अहिले किन भन्दा यो कन्टेन्ट बनाएको होइन, यो तपाईँहरूलाई म किन भन्दा मलाई यो कन्टेन्ट बनाउने मलाई केही नै थाहा छैन। मैले कन्टेन्ट बनाउनुको लागि चाहिँ मैले हरेक कुराहरूमा मैले फोकस गर्नुपर्ने हुन्छ, तर त्यो चाहिँ मसँग टाइम छैन, किनकि मैले त्यो खालको चिजमा मैले इन्ट्रेस्ट पनि गरेको छैन। र मैले चाहिँ यो फकट्या बनाएको भिडियो हो, किन भन्दा आज केही कुराहरूलाई आफूलाई नभए पनि मेरो आमा बाउलाई हुन्छ कि भन्ने भएर चाहिँ मैले बनाएको हो, किनकि भोलिको लागि बनाएको हो, मैले आजको लागि बनाएको होइन, मैले अरू योभन्दा अगाडिको लागि चाहिँ बनाएको। किन भन्दा एज अ म बिचमा केही तलमाथि भयो भने पनि बाबा मम्मीलाई चाहिँ केही कुरा हेल्पमा हुन्छ भनेर चाहिँ मैले बनाएको हो। तपाईँहरूलाई के लाग्छ कसो लाग्छ तपाईँहरूको थिङ्किङ, अब यसले यस्तो गर्नु थाल्यो उस्तो गर्नु थाल्यो, sorry, I am not a selfish guys, I love each and every one, I will think every one same level, but never think up and down. Thank you so much. This is my video mini vlog. अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ, राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, इभन केही कुराहरूमा सेयर पनि गरिदिनु होला मेरो साथीभाइ दिदीबहिनीहरूको लिङ्कबाट है। म त्यही नै भन्न चाहन्छु, as a good journey good thing. मान्छेको मान्छेले कसैले कसैलाई डोमिनेसन नगरौँ है, किन भन्दा नि मान्छेको भ्यालु भनेको धेरै माथि हुन्छ। कसैले कसैलाई डोमिनेसन गरेर काम छैन, हुन्छ नहुने होइन, भनाभन पर्छ, नहुने होइन, जोसँग पनि भनाभन पर्छ, तर त्यो कुरालाई कसरी कम्प्रोमाइज गर्ने हो त्यो आफूले आफूलाई सोच्नु। एकछिनको रिस हो, एकछिनको रिस हो, मुखबाट जे पनि फुटिन्छ, किनकि हाम्रो मुखमा बोन्स हुँदैन, हाम्रो टङमा बोन्स हुँदैन। बोन्स नहुनुको कारणले चाहिँ त्यही भएर चाहिँ किन भन्दा नि अब यताउता हुन्छ, नहुने होइन, तर म चाहिँ तपाईँलाई के भन्छु भने आफ्नो लेभल बनाउनु के, आफ्नो लेभल बनाउनु अनि उसँग फ्रन्टमा बसेर टक टु टक हान्ने कोसिस गर्नु है। यो चाहिँ म चाहिँ के भन्छु भने त्यही हो, लुकेर काम छैन। एज अ जतिसुकै जसुकैले जेसुकै भनोस्, ड्याम केयर हो, आफ्नो लाइफ आफूले बनाउने हो होइन, अरूको मतलब गरेर काम छैन। तर मैले चाहिँ सोच्ने भनेको अरूको लागि हो, अरूले मलाई सोचोस् नसोचोस् त्यो चाहिँ मलाई खल्लीबल्ली हो। जसुकैले जेसुकै भनोस् मलाई ड्याम केयर हो। तर एज अ मैले चाहिँ किनभने केही कुराहरू मलाई प्रफिट भयो भने चाहिँ तपाईँहरूको हात हातमा पुऱ्याउने काम मेरो हो। Thank you so much. Even यो भिडियो राम्रो लागेमा नराम्रो लागेमा तपाईँहरूले लाइक एन्ड कमेन्ट गरिदिनु होला र केही कुराहरू भन्नु छ भने कमेन्टमा गर्नु होला।